सो हेलो गाइस, हुन्छ, welcome back to the channel. तपाईँहरूलाई स्वागत छ आज पनि मेरो च्यानलमा। आशा गर्छु तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला होइन। एन्ड म पनि एकदम ठिकठाकै छु भन्नु पऱ्यो होइन। एन्ड आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा दामी कन्टेन्ट दिनु गएको होइन।
अच्छा।
एन्ड आजको कन्टेन्ट चाहिँ के छ भनेर तपाईँहरूले थम्बनेलहरूमा होइन, यो क्याप्सनहरूमा हेरेर पनि याद पाइसक्नुभयो होला। एन्ड आज चाहिँ हामी क्लिनेस्ट भिलेज अफ सिक्किम जाँदैछौँ होइन, त्यो चाहिँ हो नामिन भिलेज होइन। एन्ड त्यही हो, नामिन भिलेज चाहिँ कतिको सफा रहेछ, के रहेछ होइन, क्लिनेस्ट भिलेज अफ सिक्किम किन भन्दै रहेछ नामिन भिलेजलाई होइन, नामिन गाउँलाई, नामिन बस्तीलाई होइन। एन्ड त्यो सबै हेर्नु लागि चाहिँ हामी जाँदैछौँ हो, सरोजा र म। हेलो भन। एन्ड हामी बाटो चाहिँ यस्तो खालको हिँड्दैछौँ। हामीलाई खासमा भन्नुपर्दा चाहिँ बाटो पनि याद छैन होइन। हामी सोध्दै सोध्दै, मान्छेहरूलाई सोध्दै सोध्दै जाँदैछौँ, किनभने it's our first time visiting there होइन। एन्ड त्यही हो, बाटोमा भेट्दै गर्नुपर्छ, स्टे ट्युन। सो गाइस, अहिले चाहिँ हामी यस्तो खालको जग्गामा आइपुग्यौँ होइन। एन्ड बाटो चाहिँ हामीलाई एउटा पनि याद छैन यहाँको चाहिँ होइन, यो गाउँको चाहिँ अब, किनभने हामी फर्स्ट टाइम हो होइन। एन्ड बाटो चारपट्टि छ हो। एन्ड अब यति चाहिँ दिमाग लाउनु पऱ्यो हामीले होइन। अब नामिन चाहिँ उकालो पर्छ नि त, यता उकालो होइन, त्यही कारण उकालोको बाटो चाहिँ हामीले जति सक्दो हिँड्नु सक्यो भने चाहिँ राम्रो होइन, किनकि तेर्सोहरू गएर त हामीलाई फाइदा छैन, कहाँतिर पुग्ला होइन भरे। तर हामी उकालो गयो भने त रोडहरू निक्लिन सक्छौँ नि त। एन्ड त्यही भएर यो चाहिँ ओभर थाकिदिइसक्यो हो। कस्तो हुँदैछ? हाँ? It's being like a mini trek, no? Come, let's go. ओ, हामी त कुछ खेतबारीमा पो निक्ल्यो त हौ गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ है। एन्ड बादलहरू पनि कालो कालो हुँदैछ हो यो साइड चाहिँ। एकछिन ल, अलिकति देखाइदिन्छु तपाईँलाई। हो, कालो कालो हुँदैछ हो। एन्ड पानी पऱ्यो भने चाहिँ रड्डी हुन्छ, तर हामीले छाता चाहिँ बोकेको छु म एउटा। एन्ड त्यही हो, अहिले एकछिनमा भेटौँ है त, बाई। सो आज यसको र मेरो चाहिँ मर्निङ वक पनि होइन, इभिनिङ वक पनि होइन, डे वक हुँदैछ हो। टनटनी घाममा, आम्बो, यस्तो टनटनी घाम लागिदिरहेको छैन यस्तो अब, तर पनि हामी जोसेर चाहिँ हिँड्नु चाहिँ हिँड्यौँ हो। एन्ड फेरि यस्तो खालको बाटोहरू आइदिँदैछ त, चारपट्टि बाटो रहेछ फेरि यहाँतिर। यता पनि बाटो छ हो, यता पनि बाटो छ, यता पनि बाटो छ। अब कुन चाहिँ जानु जानु अब। कुन चाहिँ जाने सरोज?
यता हिँड न।
Which one? यताको? This one?
This one.
This one?
A, this one हिँड्ने।
यतापट्टि हिँड्नु? ओके। हे गड, प्लिज हामीलाई चाहिँ राम्रो जग्गामा निकालिदिनुहोस् है होइन। यसो प्रे चाहिँ गर्दै गर्नु पऱ्यो होइन, किनभने हामी अन्जान ठाउँमा आइदिइरहेको छौँ। एन्ड यो बाटो चाहिँ मार्चोक स्कुल कता निक्लिन्छ भन्दै थियो हो। एन्ड let's see कहाँ निक्लिन्छौँ हामी, अहिले देखाउँछु। Bye bye.
A few moments later.
So guys, एनर्जीको लागि चाहिँ केरा लिएर आएको थिएँ हो आजको दिनभरिको वकको लागि। एन्ड एक दुईवटा खानेकुराहरू लिएर आएको छु हो। एन्ड अहिले चाहिँ केरा खाऊँ होइन। तिमी खाने? सो यो सरोजा चाहिँ हेर्नु सक्नुहुन्छ, नानी जस्तो खेल्दै आउँदैछ हो यस्तो नालीमा। मजा आयो? हाँ?
One eternity later.
So guys, यहाँ 15 मिनट जस्तो वक गरेर चाहिँ we are here in road होइन। रोड आइपुगेर कस्तो भयो तँलाई?
हरेस लाग्यो सोचेर अझै।
तर म चाहिँ जोसमा छु हो, किनभने मलाई अस्तिदेखि जानु मन थिएन।
शीतल भइदिएको भए चाहिँ दामी मजा आउँथ्यो होला हौ।
छाता ओढ न अन्त, ओढ्ने?
होस्।
ओढेर हिँड्दा हुन्छ त। एन्ड त्यही हो guys, cleanest village of Sikkim चाहिँ कस्तो रहेछ हेरौँ होइन, तपाईँहरूलाई पनि देखाउँछु। एन्ड त्यही हो, पानीहरू चाहिँ नपरोस् हो। के भन्छ तँलाई?
नथिङ।
अन्त यहाँको मान्छेहरू चाहिँ अलिकति हेल्पफुलै रहेछ होइन, बाटोहरू सोद्धाखेरि चाहिँ पोलाइटली एकदम होइन, राम्रो वेमा भनिदिनु हुँदैछ हो।
ए, ऊ पनि यताको।
एन्ड त्यही हो, let's go. So guys, मैले चाहिँ यहाँनिर यस्तोहरू पनि देखेँ हो। यो चाहिँ के को लागि बनाएको तपाईँहरूले कमेन्ट गर्नु होला। मैले यसो सोच्दाखेरि चाहिँ चरा भगाउनु लागि जस्तो लाग्यो, हो कि होइन? कमेन्ट गर्नु होला है गाइस, कमेन्ट। सो गाइस, अहिले चाहिँ हामी यस्तो खालको बाटो हिँड्दैछौँ होइन। एन्ड भगवान्को कृपाले गर्दा चाहिँ अहिले चाहिँ हावा पनि दामी चलिँदैछ होइन, मिठोवाला, शीतल पनि शीतल भयो है दिन। ए तिमी त ल तलै रहेछ, म त पछाडि पो छ होला भनेर।
एन्ड त्यही हो गाइस, अहिले भेट्नुपर्छ के के हुन्छ। Bye bye. So guys, अहिले चाहिँ फिलहाल चाहिँ हामी मार्चकमै रहेछौँ हो। अन्त मार्चकमा चाहिँ you can C यस्तो बस्ने जग्गा दामी बनाइदिएको रहेछ हो। ठिकै थाकी पनि रहेको थियो, रेस्ट पनि गर्ने होइन। एन्ड यसो अब चाहिँ वाटर ब्रेक होइन, वाटर ब्रेक, यसो पानी सानी खानुपर्छ अब। शीतल चाहिँ शीतल भइदियो दिन चाहिँ अब चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ होइन। टक्कै मजाको दिन भइदियो। एन्ड अब चाहिँ चल्दै सडक म। Let's go, let's go है। जति बिसायो त्यति थाक्छ झन् जाउँ। सो त्यही अहिले भेटौँ है त गाइस। उस भएको टाइममा चाहिँ गाइस यस्तो हुन्छ है फेरि। अब यो दुईवटा बाटो छ हो, अब कता चाहिँ जाने होला हामी? यता पनि बाटो छ, यता पनि बाटो छ। थेत्तेरिका, यो त पुरा त्यो ट्रेजर हन्टहरू छैन, त्यस्तै वाला भाइब आइदिँदैछ त म त। Let's take this है। Which one? यही जाने? तिमीले पनि सोचेको थियौ?
मैले यो चाहिँ सोचेको थिएँ।
This one? कुन चाहिँ गर्नु? स्टोन पेपर सिजर खेलौँ ल अहिले।
होइन, यही होला। ए, यो उयो छ नि त।
के?
फलम।
स्टोन यही जानु?
अँ, फलम छ हेर त।
ल जाउँ।
यस्तै सेम।
सो गाइस, हामी चाहिँ आज चाहिँ भगवान्कै भरमा जाँदैछौँ भनौँ न होइन। कहाँ पुग्छौँ त्यो पनि याद छैन हो। बाटो चाहिँ अब तल अङ्कलहरूले चाहिँ सिधै सेँडी सेँडी जानु भन्यो हो, सेँडी फेरि दुईवटा छ हो। होप सो यो बाटो पुग्छौँ होला हामी होइन, हामीले सोचेको डेस्टिनेसनमा। अन्त अहिले फिलहाल हामी भन्नुपर्दा चाहिँ we are still in मार्चकै रहेछ हो, मार्चकै भन्दो रहेछ यो जग्गालाई पनि। आउनु चाहिँ हामी मार्चकबाटै आएको होइन, एन्ड यो जग्गालाई पनि मार्चकै भन्दो रहेछ। नामिन चाहिँ अलिक निकै माथि नै पर्छ अरे हो। छक्कै पर्दै थियो मान्छेहरू चाहिँ, अब हिँडेर गएको भन्छ हो, गाडीमा जाने नि भन्छ होइन। तर पनि हामी किन हिँडेर गएको भन् त?
मैं गरीब हूँ। मेरे मम्मी पापा मुझे गरीब जन्म दिए। हाँ।
किन गएको भन् त?
भ्लग गर्नु लागि।
मजाले देखाउनु पऱ्यो नि त होइन, गाडीमा गएर त के देखाउनु होइन, बाटोहरू देखाउनु पऱ्यो तपाईँहरूलाई होइन, सबै देखाउनु पऱ्यो नि त। एन्ड त्यही हो होइन, जाँदैछौँ हामी। सो त्यही हो, बाई बाई, अहिले भेटौँ है त। Check the view guys, check the view. Wow, what a view, what a view. हेर्नु सक्नुहुन्छ है गाइस। यसो घुम्नुहरू जानेको चाहिँ यो फाइदा छ नि त होइन, यो मोमेन्टहरू हामीले क्याप्चर गर्नु सक्छौँ, हेर्नु सक्छौँ, देख्नु सक्छौँ होइन, एक्सपिरियन्स गर्नु सक्छौँ। सो त्यही हो। सो गाइस, I think यो चाहिँ गुम्पा हो जस्तो लाग्यो होइन, यो चाहिँ अब गुम्पै हो जस्तो लाग्यो मलाई चाहिँ, किनभने घर त नहुनु पर्ने हो। I think it's a monastery होइन, Buddhist monastery, you can see. मजाको रहेछ त हौ। छिटो मोनास्ट्री पनि रहेछ उपर हेर त। एन्ड हेर्नु सक्नुहुन्छ जग्गा चाहिँ हामी यस्तो खालके आइपुगिरहेको छौँ हो अहिले। वरिपरि देखाउनु पर्दा चाहिँ तपाईँहरूलाई यस्तो खालके जग्गा आइपुगिरहेको छौँ हामी, you can see. So guys, हामी यहाँ अहिले जुन चाहिँ जग्गामा छौँ नि, त्यहाँदेखि चाहिँ अलिकति गान्तोकको झझल्कोहरू पनि देख्नु सक्दो रहेछ, तपाईँहरू हेर्नु सक्नुहुन्छ। पुरै जुम गर्दा चाहिँ अलिअलि देख्नु सक्दै होला तपाईँहरूले।
गाइस, उकालो चाहिँ नाक छुने खालको उकालो रहेछ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
म चाहिँ मर्न आँटेँ। अब म एक कदम हिँड्यो भने चाहिँ म चाहिँ सकिन्छु होला।
गाइस, उकालो चाहिँ यस्तो उकालो छ है, तपाईँहरू हेर्नु सक्नुहुन्छ। अझै उकालो त आम्मामामा, हेर्नु सक्नुहुन्छ ऊ माथि अब साह्रो उकालो रहेछ बाटो चाहिँ। थेत्तेरी थाक्दी। हँ? तल, तल। सो अब चाहिँ हामी डिप इनसाइड the forest होइन, we are entering deep inside the forest, you can see. एकदमै घना जङ्गलमा पस्दैछौँ हो हामी। बाटो चाहिँ यही हो जस्तो लाग्यो, तर हो कि होइन, let's see. जङ्गल चाहिँ अब कतिको छ देखाउँछु है। माथि त्यो तल अङ्कलहरूले भन्दा चाहिँ आधी बाटोसम्म चाहिँ राम्रै बाटो भेट्छ, त्यहाँदेखि चाहिँ यस्तो बाटो भेट्छ भन्थ्यो हो मान्छे हिँड्ने चाहिँ। एन्ड let's see घरहरू छ कि छैन, जङ्गल कतिको रहेछ, के रहेछ, कस्तो रहेछ। I show you, bye bye. यहाँ चाहिँ एउटा ट्रेडिसनल कुरा देखेँ होइन, यो चाहिँ तपाईँहरूको रातो माटो हो होइन, रातो माटो। अब रातो त देख्दैन रहेछ त हौ यहाँ त, कसरी देखाउँ म तपाईँहरूलाई। यो चाहिँ रातो माटो हो, यो चाहिँ अब घरहरू लिप्नु होइन, यो जति पनि मडको उयोहरू हुन्छ नि, माटोको घरहरू लिप्नु, चुल्हाहरू लिप्नु चाहिँ यो माटो युज गर्छ हो यता चाहिँ। एन्ड त्यही हो, अलिकति मैले देखेँ अनि तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो हो। सो त्यही हो।
2000 years later.
So guys, फेरि पनि हामी यो ओह्रालोबाट आएको होइन, एन्ड फेरि पनि हामी चाहिँ यहाँ रोड निक्लिसकेको छौँ हो। एन्ड यहाँदेखि चाहिँ बेसी टाढो होइन भन्दैछ हो, तर हामी चाहिँ त्यसरी नामिन चाहिँ पुग्नु चाहिँ पुगेको छैनौँ रहेछौँ। यो जग्गालाई त के भन्यो? सामलिक, सामलिक भन्यो है, सामलिक हो कि के जग्गामा रहेछौँ हो। अहिले फेरि अप्पर मार्चक। ए, यहाँदेखि चाहिँ यो गान्तोक चाहिँ क्लियर रहेछ। तपाईँहरू अब चाहिँ देखाउँछु ल म। ए, गान्तोक चाहिँ क्लियर रहेछ यहाँदेखि चाहिँ है। त्यो डाँडाको पछाडि त रहेछ गान्तोक। कस्तो हुँदैछ अन्त एक्सपिरियन्स? हिँड्नु मजा आउँदैछ?
मजै।
हँ?
आउँदैछ स्कुटी।
सो त्यही हो गाइस, अहिले एकछिनमा भेटौँ, बाई बाई। दामी है भ्यू। अम्बो, check the view guys.
माथिदेखि झन् दामी देख्छु होला।
दामी देखिँदो रहेछ नि हौ भ्यू त अन्त। त्यही हो गाइस, अहिले चाहिँ हामी यस्तो जग्गामा आइपुगिरहेको छौँ। आन्टी, यो जग्गालाई के भन्छ? नामिन पुगेको हामी?
नामिन अब यहाँदेखि त सामलिक हो नि, यता नामिन।
यता चाहिँ नामिन? ए, यहाँदेखि उता चाहिँ नामिन है। ए, हुन्छ। सो गाइस, यो भ्यू पोइन्ट हामी जहाँ बसिरहेको छौँ होइन, यहाँदेखि उता चाहिँ सामलिक पर्दो रहेछ, यता चाहिँ नामिन पर्दो रहेछ हो। यो साइड गयो भने चाहिँ हामी नामिन, अन्त यो साइड गयो भने चाहिँ सामलिक। सो हामी नामिन पुग्यौँ, अब चाहिँ रियल भ्लग स्टार्ट हुन्छ हो। So stay tune. So guys, according to यहाँबाट एउटा दिदी भेटेको थिएँ होइन हामीले, अन्त उसले भन्दा चाहिँ त्यो भ्यू पोइन्टदेखि यता चाहिँ नामिन अरे, उता चाहिँ सामलिक अरे हो। एन्ड नामिन जस्तो छिर्यो, रोड चाहिँ मलाई चाहिँ एकदम क्लिन लाग्यो है सरोज? तिमीलाई कस्तो लाग्यो? एकदम क्लिन होइन, अलिअलि अब ऱ्यापरहरू चाहिँ छ होइन, तर पनि अब यसो हेर्दाखेरि चाहिँ अब क्लिन होइन। सो त्यही हो। सो गाइस, यहाँ चाहिँ अलिकति भ्यू पोइन्ट पनि रहेछ हो। एन्ड let's see के रहेछ, कस्तो रहेछ। गाइस, यो जग्गा चाहिँ यस्तो रहेछ हो, यहाँ माथिबाट हेर्नु पर्ने रहेछ। अलिकति हामी भ्यू हेरिदिउँ न। अब साइको साइको लाग्दै त मलाई त ओए।
किन?
हाँ? सिँढी अन्त हेर्न दुलो दुलो।
मलाई त
अम्बो, आउँदै होला हौ।
तर यो चाहिँ भर चाहिँ गर्नु सक्दैन।
कहाँ हो? आइज न। हत्तेरी। Oh yeah. Oh yeah, guys, see the view.
आम्बो, झर्दै झऱ्यो हौ। आम्बो, पुरा साइको पो लाग्यो तैँले भन्नु त।
ओ, यो खेतबारी त उयसको होइन, त्यो के भन्छ, राबदङ कताको होला है, त्यही जस्तो लाग्यो मलाई।
होला।
हेर्नु सक्नुहुन्छ है गाइस, भ्यू चाहिँ यस्तो रहेछ। आम्बो। सो गाइस, हामी चाहिँ यत्रो डाँडा, यो डल्लै डाँडा चाहिँ चढेर आएको रहेछौँ होइन यहाँसम्म। सो गाइस, नामिन भ्यू पोइन्ट भनेको चाहिँ यही रहेछ होइन। एकैछिनमा आइपुग्यौँ है हामी। कति चाहिँ हिँड्यो होला हामी? 40 मिनट्स?
त्यस्तै हिँड्यो होला।
40 मिनट्सहरूमा चाहिँ, आम्बो कस्तो स्वरै भाँसिदियो। 40 मिनट्सहरूमा चाहिँ हामी टक्कै यहाँ आइपुग्यौँ जस्तो लाग्यो। 40 मिनट्स त्यस्तैहरूमा अब अन्दाजीमा चाहिँ होइन। एन्ड नामिन भ्यू पोइन्ट चाहिँ यही रहेछ हो। एन्ड यहाँनिर चाहिँ उयो रहेछ हो, एसएचजीको एउटा सानो क्यान्टिन रहेछ। And we order one plate momo होइन, एक प्लेट मोमो अर्डर गरिरहेको छौँ। अन्त ब्यागमा मिठाईहरू चाहिँ के खानु त?
आज मोमो सोमो खान्छु म।
अलिअलि खानेकुराहरू ल्याएको छु म, सो त्यो खानुपर्छ।
कति छिटो आइपुग्यो है तर हामी।
तर यता गाउँ चाहिँ बाक्लो रहेछ है तर है। अम्बो, हेर न अन्त त्यत्रो माथि माथिसम्म, ऊ माथि माथिसम्म घर रहेछ। डगीहरू पनि आयो खानु लागि हो। टोक्नु त टोक्दैन होला है। ए, कहाँ रोडको बिचमा दिएको फेरि। नामिनमा चाहिँ तपाईँहरूले अचार पनि किन्नु सक्नुहुने रहेछ हो। यो चाहिँ मटर र मुलाको रहेछ। यो चाहिँ डल्ले खोर्सानी। कसरी बट्टा हो? 100 रुपियाँ। ए, सस्तै रहेछ त।
सस्तै छ नि।
हजुर।
र पनि मान्छेले महँगो भयो भन्छ।
हजुर, 100 रुपियाँ त ठिकै हो। तपाईँहरूको एसएचजीको हो यता? ए, यता आन्टीहरूले एकता एसएचजी नामिन रहेछ हो। अन्त तपाईँहरू यता आउनुभयो भने चाहिँ यसो मोमोहरू खानु सक्नुहुने रहेछ आन्टीहरूको हातको।
भेज मोमो है आन्टी?
भेज मोमो।
चिकनहरू चाहिँ पाउँदैन होला?
पाउँदैन।
यहाँ
सब भेज हो यहाँ त।
ए
भेज पाउँछ अरे भनेर सुनेस् अस्ति उदय दाले।
ए
यहाँ त सबै साधु गाउँ पऱ्यो कि।
ए
सब भेज हो यहाँ त।
ए सन्ध्या दिदीहरू पनि साधु हो नि त त्यो।
उदय दाहरू चिन्नुहुन्छ तपाईँहरू?
सन्ध्या, उदय उनीहरू।
उदय उदय
ए चिन्छ त हामी हौ, तलको त हो।
ए यहाँ तलको है उदय दाहरू।
हजुर उदयहरू
ए
सन्ध्याहरू।
सन्ध्याहरू तलको हो।
हजुर।
ए हजुर।
सन्जिता, सन्ध्या।
ए
सबै साधु पर्यो।
ए साधु गाउँै साधु गाउँ है।
गाउँै हो।
हजुर। सो त्यो हामी घुम्दै ए यो जग्गालाई फेरि उयो सबसे सफा पनि भन्दो रहेछ नि सिक्किममा है। प्लास्टिकहरू हुँदैन है यतातिर बेसी, फ्याल्यो भने फाइनहरू लाग्छ,
प्लास्टिक हुँदैन, फाइन लाग्छ।
फाइन फ्याल्यो भने फाइन।
उयो गाउँलेहरूले पनि उठाउँछ होला।
अँ।
ए हजुर, त्यो हामी पनि त्यही सुनेर डुल्दै घुम्दै आएको नि कस्तो रहेछ भनेर।
कहाँदेखि आउनुभएको?
हामी यहाँ मार्चक हुनु चाहिँ उता याङयाङको हो कि, यता चाहिँ हामी कलेज पढ्छौँ।
रानीपुल।
हजुर। सो त्यही हो गाइस, हामी यहाँ आइपुग्यौँ होइन। सो अहिले चाहिँ अब हाम्रो पनि खाजा खाने ब्रेक हो गाइस। एन्ड यहाँ स्टिङहरू छ, पानीहरू छ, यहाँ केकहरू छ होइन। योहरू चाहिँ खानुपर्छ हो अब मजाले। यो चाहिँ फेरि नखानु नि केटाकेटीहरू चाहिँ
आफूले पुरा ठिक गरिदिन्छ।
हो, अन्डर 18 नखानु भन्छ स्टिङ आफै कम्पनी आफै क्लेम गरेको छ नि त होइन। हो भन्नु। सो गाइस अहिले चाहिँ फाइनली हाम्रो मोमो पनि आइसक्यो हो। एन्ड you can C momo चाहिँ यसलाई के भन्छ, मुसावाला डिजाइन। Come on, have it.
तातो छ, म चाहिँ लान्छु मेरो।
वाह, पुरा खाएको दामी रहेछ कसम से,
वाउ,
मिठो रहेछ आन्टी। हजुर अहिले हेर्नु न,
सुप पनि क्या टेस्टी होइन, यो मकै हालेको रहेछ।
दामी कसम से।
के भन्यो बिजीले? ओए नगर्नु, म सेलाएर खाने। अम्बो
सुप पनि छ हो गाइस हाम्रोमा। एन्ड सुप पनि दामी मकै चिप्स हालेर पो दिनुभएछ त हौ।
मिमी हाल्ने म
दामी फर्स्ट क्लास
अझै लिने।
मोमो बा
आन्टी अझै एउटा दिनुहोस् न मोमो।
50 रुपिस प्लेट। तर दामी टेस्टी टेस्ट रहेछ हो। यत्रोमा चाहिँ 50 रुपिस ठिकै हो नि होइन। एन्ड गाइस के हो भन्दा होइन, भ्लग चाहिँ के गर्छु भनेर आएको थिएँ, के गर्दैछु है सरोज, हामीले अर्कै भ्लग गर्छु भनेर आएको थियो, अर्कै भइदियो कन्टेन्टै।
टेस्टी
अब चाहिँ रिल्स बनाउनु अरे यो र म हो, अनि रिल्स पनि हेर्नु होला। सो त्यही हो गाइस, अहिले चाहिँ म भ्लग एन्ड गर्नु म
भयो हौ।
भयो है। अब देखाउनु केही त यादै त छैन हामीलाई, बाटोहरू देखायो। म चाहिँ भ्यू पोइन्ट चाहिँ अर्कै सोचेको थिएँ, अर्कै रहेछ हो। मतलब अर्कै जग्गामा छ होला भनेर सोचेको थिएँ, यहाँ रहेछ। एन्ड चाहिँ यो त्यही हो गाइस होइन, मुखहरू पनि चिप्लो भयो मेरो, अलिकति कन्सिडर गर्नुहोस् होइन।
अङ्कल खाऊँ न।
एन्ड त्यही हो गाइस, अब चाहिँ हामी फर्किनेवाला छौँ यहाँदेखि यो मोमोसोमो खाएर रिल्सहरू बनाएर चाहिँ will return back to our room होइन, will return back to our home, our room. And त्यही हो, के भन्छ एट the and Saroj?
No, मलाई मोमो चाहिँ दामी लाग्यो चाहिँ,
मोमो खान आएको जस्तो भयो त्यो है।
तर यहाँको मोमो चाहिँ टेस्टी लाग्यो मलाई।
दामी रहेछ है, मिठो लाग्यो होइन? दामी कसम चाहिँ फर्स्ट क्लास हुन्छ नि, फर्स्ट क्लास, ए फर्स्ट क्लास भन्दो रहेछ, फर्स्ट क्लास होइन। एन्ड त्यही हो, अब चाहिँ हामी फर्किनेवाला छौँ। So bye bye, see you in another vlog.